यो चाहिँ चिसापानी कर्णालीको पुल है। त्यो पछाडि देख्नु भएको छ नि, फ्लो हेरौँ है, यस्तो दामी मिठो पानी छ, नुहाउँदा मजा आउँछ यस्तोमा है। अनि आजको यात्रा चाहिँ बिहान बिहान मैले चिसापानीको पुल सुल यताउता त्यहाँ इरिगेसन प्रोजेक्ट जे जे थियो सब मैले देखाइसकेँ होइन। अब आजको यात्रा चाहिँ यहाँ चिसापानीदेखि डाइरेक्ट महेन्द्रनगरसम्म हुन्छ होइन। अब महेन्द्रनगरमा आज सायद पसिन्छ होला। हेरौँ है, घोडाघोडी ताल यस्तो रहेछ है, ट्याक्क मान्छेहरू आएको छ, यस्तै छ है, मान्छेहरूको भिडसिड नै छ, प्याक स्याक नै छ है। अनि ठाउँ ठाउँमा यस्तो यस्तो नि बनाइदिएको छ है पुरै ट्याक्क होइन। यस्तो घोडाहरू पनि रहेछ ट्याङ्ग। ल यो चाहिँ अत्तरी आयो है, यताबाट यता माथि गयो भने चाहिँ अछाम बाजुरा बझाङ पहाड बाटो भनौँ न, यता गयो भने चाहिँ धनगढी, अगाडि चाहिँ सिधा कञ्चनपुर, अत्तरियाभन्दा अगाडि यस्तो छ है बाटो ड्याङ्ग।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
ल साथीहरू स्वागत छ यहाँ हाम्रो चिसापानी होइन, कर्णाली पुल नजिक हो, ट्याक्क हामी पुलमा हो। यहाँ चाहिँ खासै भिडियो बनाउन सकिन्न किनभने चाहिँ यहाँ एकदम हावा छ कि विन्डी नोइज छ, त्यही भएर चाहिँ खासै हावा बनाउन सकिन्न। सानो एउटा लोकेसन बोर्डको देखियो, त्यही भएर सानो बनाइदियो। अनि आज चाहिँ डे 3 हो, अनि भिडियो नि यही पुलबाटै सुरु भयो भनौँ न। धेरै फोटो भिडियो हामी साथीहरू मिलेर ट्याक्क खिच्यौँ होइन। अब अगाडिको प्लान के हुन्छ अब हेर्दै जाउँ ल। अनि यहाँ पछाडि हाम्रो केटाहरू छ, यहाँ हाम्रो केटाहरू छ, हिमाल आऊ। यहाँ हाम्रो केटाहरू छ, यहाँ ट्याक्क हामी आइरहेको छु घुम्न होइन।
सपोर्ट हान्नु पर्यो है, सपोर्ट हान्नु पर्यो।
अनि आज चाहिँ डे 3 हो है, यो टुर आएको चाहिँ डे 3 हो, रोकेको आज चिसापानीमै हो। अब सुरु यहीँबाट भयो, अब अन्त चाहिँ कहाँ हुन्छ त्यो थाहा छैन अहिले। यता हाम्रो केटाहरू छ, उता हिमाल छ, यता केटाहरू छ है, अनि यता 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 नि छ केटाहरू है। यता स्टार्टमा यो चाहिँ ठुलो पुल है, अनि केटाहरू चाहिँ हाम फालिराखेको हुन्छ नि, प्रायः हाम फालिराखेको हुन्छ नि होली सोलीतिर, यहीँबाट रहेछ कि यो ट्याङ्क यहीँबाट रहेछ है। ल हेर्दैछु म अझै अगाडि।
Give me some chance, one chance, one chance, one chance, one. एक बारी, ओ एक बारी, एक बारी, एक बारी, एक बारी ते मन चांस सोनिए, मन चांस सोनिए। करना है ते मन डांस सोनिए, मन डांस सोनिए। तुर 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 तुर। हम गंदो हल्ला बल्ला तू मन गंदो बाशा। आजा मेरे कोरीले पिले चल चाय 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 चाय। ओ एक बारी, ओ एक बारी, एक बारी, एक बारी, एक बारी ते मन चांस सोनिए, मन चांस सोनिए।
ल दामी दामी दाइ दामी है। रानी जमरा कुलरिया सिँचाइ आयोजना भन्ने छ, यो ट्याक्क यसको साइडमै हो। ए भित्र कहाँबाट हो? हो तालाला हो। ल यहाँ इरिगेसन हेर्न गइदिउँ है। त्यो है चिसापानी नजिकको इरिगेसन प्रोजेक्ट यही हो। यस्तो छ ट्याक्क होइन, तल चाहिँ सिँचाइ हो है। यो हेरेर चाहिँ महेन्द्र नगर जाने कुरा छ है ट्याक्क होइन। यो चाहिँ चिसापानी कर्णालीको पुल है, अनि यो चाहिँ इरिगेसन प्रोजेक्ट हो यस्तो ड्याङ्ग होइन।
त्यही अब ड्यामै त हेर्ने हो, यतैबाट जाऊँ हेर्दै।
यस्तो हो ड्याम स्याम त हो ट्याक्क हेर्ने, यस्तो
पुलै छ त, यतैबाट जाऊँ न त।
यस्तै हो, खोलाको छेउमै छ है ड्याङ्ग। अब यो हेरेर महेन्द्र नगर जाने होला। यो चाहिँ ड्याम हो यस्तो ड्याङ्ग है, यो कर्णालीकै पानी हो ड्याङ्ग यस्तो छ। ए हेर्ने हो, ए हेर्ने हो, एकछिन है एकछिन, यस्तो छ, यस्तो हो, यस्तो छ। उता एकछिन है, उता ब्रिज नै छ यस्तो।
ए फुल सपोर्ट गरौँ है हाम्रो दोस्तलाई।
ठिक छ ठिक छ। ल यस्तो छ है माहौल। ल साथीहरू है, यो पछाडि देख्नु भएको छ नि, यो चाहिँ कर्णाली ब्रिज हो है। यही हो, यस्तै छ, लन्डन स्टाइलमा छ अलिअलि, नेपालको लन्डन नै हो भनौँ न। ए अलि सानो इरिगेसन प्रोजेक्ट भन्ने नि छ होइन। ए अलि यसो राउन्ड हान्यौँ, यो देख्यौँ, यति होला। ल फेरि सुरु भयो है डे 3। चिसापानीबाट निस्किँदै हो हामी होइन ट्याक्क। ल ल साथीहरू है, यहाँ हामी चिसापानी भन्दा चाहिँ हल्का अगाडि आएर यहाँ रोकेका छौँ होइन। अनि आजको यात्रा चाहिँ बिहान बिहान मैले चिसापानीको पुल सुल यताउता त्यहाँ इरिगेसन प्रोजेक्ट जे जे थियो सब मैले देखाइसकेँ होइन। अब आजको यात्रा चाहिँ यहाँ चिसापानीदेखि डाइरेक्ट महेन्द्रनगरसम्म हुन्छ होइन। अब महेन्द्रनगरमा आज सायद बसिन्छ होला। अनि त्यहाँको अब चाँदनी दोधारा पुल के के छ, बोर्डर सोर्डर यताउता के के छ, के के हेर्ने हो अगाडि नै हेरौँला। तर आज यहाँबाट चाहिँ हामी निस्किसक्यो, बस पछाडि ट्याक्क लागेको छ। यस्तो ठाउँमा आयौँ है, यस्तो ट्याक्क च्यानल छ होइन, ट्याक्क यहाँ दुईवटा बस रोकेको छ। यता हाम्रो साथीहरू नि छ अलि अलि, धेरै होइन। ल ल हेरौँ है, यस्तो छ भ्युज है, एकदम भ्युज होइन भ्यू है, यस्तो छ, यस्तो छ, यस्तो छ है।
साथीहरू यो गेट नम्बर 2 भयो।
यो चाहिँ पानी हो, यो चाहिँ हाम्रो हिमाल साथी हो, यता नि अर्कै टवर हो, यता नि अलि अलि, धेरै होइन,
बस यता पानी चाहिँ हेराइदिनु, पानीहरू छ, पानी सुकिसक्यो हो।
पानी नै छैन यार। फ्लो हेरौँ है, यस्तो दामी मिठो पानी छ, नुहाउँदा मजा आउँछ यस्तोमा है। ड्याङ्ग अलिअलि पानी है, अलिअलि ढुङ्गा है, खासै केही छैन हेराउने त्यस्तो। हेरेकै हो धेरै ठाउँमा, उता नि हेऱ्यो, अहिले नि हेऱ्यो, फेरि यहीँ हेरिरह हो। यस्तै छ, धेरै नहेरौँ। यस्तो बोल्ने केही छँदै छैन, अब के बोलौँ के, हरेक ठाउँ गयो देखायो त्यही त्यही पानी बग्यो। अलिअलि एक दुईवटा सुपारी नि खाएको छु है, अलि रियालिटी देखाइरहेको छु म, त्यस्तो सुपाउने छैन, सुगर कोटेर होइन म अलि। ल हेर्दै जाउँ। ल साथीहरू है, यता नि हेऱ्यो, यता अलि हाम्रो केटाहरू छ यहाँ होइन, ट्याक्क अरू पछाडि छ। यस्तै हो, यो नि अलि दुई च्यानलको इरिगेसन प्रोजेक्ट थियो होइन, एउटा सिधा जाने एउटा उता फर्किने होइन, देखाइसकेको छु मैले भिडियोमा। ल यसपछि चाहिँ अब कहाँ जाने होला अब हेरौँ है। ल यता है, निस्केदेखि सेकेन्ड स्टप भनौँ न, यता यता अब के छ, यता नि त्यही त होला, हेरौँ के छ। ढोका सोका त देखिया छ, क्यानल नै होला, त्यहाँ गएर ल पुरै हेरौँ है अब के कसो छ। यहाँको जङ्गल हेरौँ न है, प्रिजर्भ गरेको छ, भित्र घाँसहरू नि एकदम राम्रो हरियो हरियो छ है, एकदम ड्याङ्ग यस्तो दामी है। अगाडिको त गाडी गइरहेको छ, एउटा हाम्रै कलेजको, एउटा यहाँ हाम्रो छ है, ड्याङ्ग। ल कति अगाडि हो अब हेरौँ, अब त्यहीँ गएर हेरौँ है। यहाँ आयो है, के हो थाहा भएन, तर गेट चाहिँ आयो है। यस्तो छ है एउटा घर, ब्लू कलरको टिन, सटर नि छ, क्रेन नि रहेछ है। सब टुरमा आइरहेछ, गइरहेछ हेर्न होइन ट्याक्क। यता नि च्यानल रहेछ एउटा ड्याङ्ग है, तर पुरै सुकेको छ है। ओए गहिरो रहेछ तर यार यहाँ त। तर यो हाइड्रो पावर बसे जस्तो छ हो, पानी नै छैन अनि कहाँबाट इलेक्ट्रिसिटी आउँछ। यस्तो छ है। ल यस्तै छ।
यो 4.71 मेगावाट होइन। त्यसपछि यसको तिनवटा युनिट छ यहाँ। तिनवटा के छ भने कप्लान टर्बाइन छ।
अनि इरिगेसन कसले भनेको हिजोबाट?
टाइप्स अफ टर्बाइनमा अहिले त पढ्नु भएको छैन भने
हिजो त के
अनि
पछि पढ्नुहुन्छ होइन।
सिक्का होइन के ब्रो, यो सिक्का नेपालगञ्जतिर फर्केर जाँदा हेर्ने हो।
पेल्टन, फ्रान्सिस, कप्लान भन्ने चाहिँ डिपेन्ड हुन्छ। त्यो केमा के युज गर्ने भन्ने कुरा केमा भर पर्छ भने एउटा हेड होइन, हेड भनेको कति हाइटबाट चाहिँ हामीले पानी खसाल्ने भन्ने हुन्छ।
त्यो बिहानको थियो नि रानी जमरा, त्यस्तै कन्टिन्यू भयो।
यस्तो छ है, यस्तो छ, यस्तो छ, हल छ है पुरै। ल तल चाहिँ टर्बाइनहरू छ है यस्तो।
अझै बन्द भएर चलेको छैन, नभए त साउन्ड इरिटेट भएर बस्न सकिन्थेन।
ल यस्तो छ है हेरौँ। भित्रको सिस्टम यस्तो छ है ट्याक्क। अनि तलको सिस्टम चाहिँ यस्तो छ है ड्याङ्ग।
साइडबाट यस्तो छ है सिस्टम, ट्याक्क भित्र टर्बाइन घुमाएर लाइन निकालेर यहाँबाट यस्तो पानी निस्किने रहेछ। अहिले चाहिँ मेन्टेनेन्सको लागि रोकिया रहेछ कि, त्यही भएर पानी सानी सब बन्द गरेको छ। ल यस्तै छ, यस्तै हेरौँ ल। तल जेसिबी पनि लागेको छ त्यही मेन्टेनेन्सको लागि ट्याक्क होइन। यस्तो छ भ्यू है ट्याक्क। हाइड्रो पावर हेरेपछि चाहिँ अब फेरि उता पश्चिमतिर लाग्यो है ड्याङ्ग होइन। यस्तो अगाडि बस्छ ड्याङ्ग। ल हेर्दै जाउँ, अहिले नि लामै छ बाटो, उता नि देखाउँछु है। ल यो चाहिँ लम्के बजार है, मेन चोक है, ट्याक्क यस्तो छ होइन। अनि यताबाट चाहिँ टिकापुर हो है, सिधै टिकापुर है ड्याङ्ग। हामी चाहिँ तर सिधै जान्छौँ है, सिधा अतरियातिर जान्छौँ है हामी ड्याङ्ग। ल साथीहरू है, यहाँ ट्याक्क खाना खान रोकेको थियो होइन, ट्याक्क 1-1.5 2 घन्टै भयो भनौँ न यो लम्कीमा है। अब लम्कीबाट चाहिँ यहाँबाट खानासाना खाएर अब ल होइन ट्याक्क गइदिउँ न है आरामले। मोबाइल सोबाइल नि चार्ज थिएन, मोबाइल सोबाइल नि सब चार्ज भयो, सबले खायो। पछाडि बस लागेको छ, पछाडिकै होटल है सब। ल हेर्दै जाउँ। ल साथीहरू है, अब धेरै अलि धेरै नभनौँ न, हल्का हिँडेपछि चाहिँ हामी यहाँ घोडाघोडी कुन नगरपालिका है, घोडाघोडी कैलाली भन्ने ठाउँ आयो होइन। अनि यहाँ चाहिँ सानो घोडाघोडी पार्क नै रहेछ है, सानो भए नि ठुलै होला, जे जसो होला। यस्तो छ उता, यस्तो यता छ यस्तो होइन। अब त्यही भित्र गएर हेराउँछु अलिअलि के कसो छ होइन, त्यसपछि चाहिँ अगाडि हिँडौँला है। यहाँ हिरो हिमाल छ है, एकदम बाक्लो कपाल ड्याङ्ग। यहाँ हाम्रो बस छ है। अनि यहाँभित्र चाहिँ हामी गइदिउँ है, यहाँभित्र ट्याक्क जानुपर्छ। कस्तो छ भित्र हेरिदिउँ न है। त्यो साइड साइडमा सानो स्टलहरू पनि छ है यहाँ पछाडि। अनि यहाँ घोडाघोडी ताल भन्ने चाहिँ यहाँभित्र छिर्नुपर्ने रहेछ। ल जाऊँ न, के कसो छ हेरिदिउँ न एक राउन्ड है। अलि 3D view नै हेरिदिउँ न है। यस्तो रहेछ, यो चाहिँ प्रवेशद्वार रहेछ यस्तो ट्याक्क। ल यता छ है घोडाघोडी भनेको छापेकै रहेछ, बनाएकै रहेछ है यस्तो। सानो ब्रिज है यस्तो छ बिचमा। यहाँ चाहिँ घोडाघोडी छ ट्याक्क। अनि यता चाहिँ हो के हो कि लास्ट ठुलो जस्तो छ। This is the view है, यति ठुलो छ ला ढ्वाङ्ग यत्रोसम्म छ है। अनि यता पनि छ, उता हेरौँ त है। ल हो यत्रो रहेछ, तर यो कमलको फुल फुल्ने जस्तो रहेछ कि ढ्याङ्ग। ल यस्तो छ है, हेरौँ है घोडाघोडी ताल यस्तो रहेछ है। ट्याक्क मान्छेहरू आएको छ होइन। अनि ड्याङ्ग घोडाहरू पनि रहेछ, यस्तो घोडाहरू पनि रहेछ ड्याङ्ग। ल ल ऊ नाइस नाइस केटा हो। यस्तो छ है घोडाघोडी ताल पुरै होइन ट्याक्क। यहाँ साइड साइडमा चाहिँ घोडाघोडी ताल चाहिँ खास ठुलो छ है, हात सेपमा छ होइन। अनि यस्तो अलि मान्छेहरू नि ट्याक्क साइड साइडबाट घुम्ने टाइप छ कि यस्तै छ, तर अलि साइड साइडमा रोडको साइडमै हो, धेरै भित्र पनि छैन है। अनि बिचमा यस्तो कमलको फुलको बोट छ कि, तर फुलेको चाहिँ छैन है ड्याङ्ग। ल यस्तो छ है भित्र ताल, उता बोटिङ सोटिङ ट्याक्क है ड्याङ्ग यस्तो छ है। अनि मान्छेहरूको भिडभाड उस्तै छ है ड्याङ्ग यस्तो यस्तो ठाउँमा होइन, ठिक छ ड्याङ्ग है, नाइस छ। ल एक राउन्ड हानेर आइसक्यो हुन्छ। ल हेलो
तँ अरे अनि रविन्द्र होइन अरे हौ।
आफ्नो इच्छाको कुरा हो। ल यस्तो छ, यस्तो ड्याङ्ग धेरै छैन तर ठुलो छ है पुरै।
यस्तो यस्तोहरू पनि बनाइदिएको छ।
यस्तो छ, यस्तो हेर्नुहोस्।
पुरै घोडाघोडी तालमा होइन।
घोडाघोडी तालो एक रातमा चाँद के पार लैदियो पनि गीत मिल्यो अरे।
ल यस्तै छ है, मान्छेहरूको भिडसिड नै छ, प्याक स्याक नै छ है। अनि ठाउँ ठाउँमा यस्तो यस्तो नि बनाइदिएको छ है पुरै ट्याक्क होइन। छ एकदम राम्रै छ पुरै। ल अरू भिडियो बनाएको छु, अरू हेर्दै जाऊँ है। ल हेरौँ है, यहाँ घोडा छ यता, एउटा उता नि छ, एउटा यता नि छ है। ल है यहाँ घोडाघोडी ताल धेरै बेर रोकियो होइन, एउटा गाडी गइसक्यो, अब हामी पनि जाने प्लानमा हो होइन। घुम्यो ठिकै थियो, राम्रै थियो, तर यसो म्यापमा हेर्दा चाहिँ लास्ट ठुलो थियो है ताल। कमलको फुलको पात थियो अलिअलि होइन, अलिअलि फुले नै थियो है, ट्याक्क कस्तो दामी होइन। अनि भित्र अलि डेकोरेसनहरू गर्दै रहेछ, फोटोसोटो खिच्ने ठाउँहरू रहेछ, मान्छेहरू टन्नै थियो भनौँ न, कम चाहिँ थिएन है। ल अब हेर्दै जाउँ है, यस्तै हो। ल यो चाहिँ अतरिया आयो है, यताबाट यता माथि गयो भने चाहिँ अछाम बाजुरा बझाङ पहाड बाटो भनौँ न, यता गयो भने चाहिँ धनगढी, अगाडि चाहिँ सिधा कञ्चनपुर। यस्तो छ। यो चाहिँ गोलचक्कर हो है अतरियाको ट्याक्क।
ब्युटिफुल
यहाँ सिधै गयो भने अब कञ्चनपुर जिल्ला हुँदै अतरिया भन्दा अगाडि यस्तो छ है बाटो ढ्याङ्ग चलिरहेछ। अहिले नि स्टिल 21 किलोमिटर देखाएको छ है, 21
31 31।
म्यापमा 21 देखाएको छ कि।
अझै छ, अझै 45 मिनट लाग्छ।
ल यस्तै छ है बाटो एकदम ढ्याङ्ग। अगाडिको गाडी हाम्रै कलेजको हो।
लड्ला भनेर हात
अहिले बच्चाको सनसेट हेरौँ है, यस्तो छ ढ्याङ्ग। अघि स्टार्टै भएको थिएन रेकर्डिङ है। दामी पल्टायो दिनभरि ट्याक्क पुरै घाम लाग्ने। महेन्द्रनगर पुग्यौँ है। यो चाहिँ महेन्द्रनगरको बस पार्क होइन, ट्याक्क रोकियो यहाँ। अनि यहाँ चाहिँ यस्तो सनसेट भइरहेछ है, ट्याक्क है, एकदम दामी भइरहेछ है। ल अब यो भिडियो चाहिँ यहीँसम्म इन्ड हानौँ होइन, धेरै अगाडि नबनाऊँ होइन, यति गरेर अब यो अर्को भिडियोमा हेरौँ ल। अब।